कोनिचिवा, नमस्ते। आज चाहिँ हामी लेसन 15 को चाहिँ बुकको ग्रामरमा हामी आएको छौँ है, जसलाई चाहिँ दाइजियो गोखा भन्ने गर्छ। चाहिँ मैले अहिलेसम्म चाहिँ तपाईँलाई लेसन 15 को चाहिँ हैन वर्ड मिनिङ अनि त्यसको ग्रामरहरू चाहिँ मैले पढाएर भिडियोमा हालिसकेको छु हैन, युट्युब च्यानलमा हालिसकेको छु। अब यो चाहिँ हाम्रो चाहिँ बुकको ग्रामर है, लेसन 15 को चाहिँ हाम्रो पहिलो बुकको ग्रामरको चाहिँ पहिलो पेजको चाहिँ हाम्रो ग्रामर है। अब तपाईँलाई चाहिँ म नेपालीमा यसको मिनिङ चाहिँ कसरी बुझ्ने भन्ने कुरो चाहिँ हजुरलाई चाहिँ म सिकाउन जाँदैछु है त। अब सुरु गरौँ है त। अब तपाईँले बुकको लेसन 15 को बुकको पहिलो पानामा तपाईँले यो भेटाउनुहुन्छ है। अब इचिबानमा हेर्नुहोस् है, हैन, इचिबानमा के लेखेको छ भन्दाखेरि स्यासिन ओ तोत्तेमो इ देशका भनेको छ है। यसको मिनिङ के हो त? स्यासिन ओ तोत्तेमो इ देशका भने के हो त? फोटो खिचे पनि हुन्छ अथवा फोटो खिच्दा पनि हुन्छ भनेर चाहिँ यो के हो त? पर्मिसन मागेको हैन। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अनुमति मागेको है। स्यासिन ओ तोत्ते हैन, यो तोत्ते भनेको चाहिँ तोरुदेखि बनेको है, तोरु हैन। तोरुको मिनिङ दुईटा छ है, एउटा छ फोटो खिच्नु, अर्को चाहिँ टिप्नु है। अब यो चाहिँ डिक्सनरी फर्म भयो। अनि अर्को के छ त? मास फर्म छ है, तोरी मास हैन। अनि अब यसको ते फर्ममा लाँदाखेरि चाहिँ हैन यो भगवान हो है, यो भिवान हो। अनि भिवान हुँदाखेरि चाहिँ कसरी यसलाई ते फर्ममा लाने भन्दाखेरि रु हुँदाखेरि रुमा चाहिँ रुलाई हटाएर चिसाइ चु लाउने अनि तोत्ते हुन्छ। अनि तोरी मासको केसमा चाहिँ मासको अगाडि री छ, अनि री आउँदाखेरि चाहिँ चिसाइ चु र ते लाउने के हुन्छ त? तोत्ते हुन्छ है। मैले तपाईँलाई पहिलादेखि नै भन्दै आएको छु हैन, डिक्सनरी फर्मको केसमा चाहिँ भगवानको अन्तिममा चाहिँ प्रायः जहिले पनि के को साउन्ड हुन्छ त? उको साउन्ड हुन्छ भने मास फर्मको केसमा चाहिँ मासभन्दा जस्ट अगाडिको हिरागाना चाहिँ यो चाहिँ इको साउन्डमा हुन्छ। त्यही भएर चाहिँ भगवानको केसमा चाहिँ उको साउन्ड हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँको चाहिँ पाँचवटा भागमा डिभाइड भएको हुन्छ हैन। उचुरु कुसुगु बुनुमु चाहिँ पाँचवटा भागमा डिभाइड हुन्छ ते फर्म चेन्ज गर्ने तरिका। अनि यो भगवानको केसमा पनि यसमा पनि पाँचवटा भागमा डिभाइड हुन्छ। इचिरी बिनी किसी पनि पाँचवटा भागमा डिभाइड हुन्छ। त्यो पाँचवटा भागमा चाहिँ आफ्नो तरिकाले ते फर्म लानेछ, हजुरले हेर्नु होला, मैले हालिसकेको छु हैन कसरी लाने भनेर है त। अनि तोरीको तोत्ते हुन्छ, तोरी मासु के हुन्छ त? तोत्ते हुन्छ। अनि यसरी बन्छ है, तोत्ते चाहिँ यसरी भन्छ है। अब के भयो त? स्यासिन ओ तोत्ते मोई देशका भने के हो त? फोटो खिचे पनि हुन्छ, फोटो खिचे पनि हुन्छ अथवा फोटो खिच्दा पनि हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है त। त्यसै गरी अब अर्कोमा जाउँ। सान्तोसु सान वा देन्सी जिस्यो ओ मोत्ते इमास है। देन्सी जिस्यो भनेको के हो त? इलेक्ट्रोनिक डिक्सनरी हैन, मोत्ते इमास हैन। अब यो मोत्ते इमासको चाहिँ हैन डिक्सनरी फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मोचुदेखि बनेको है। केदेखि बनेको त? यो मोचुदेखि बनेको हो। कुन क्रिया हो त? यो भिवान हो। अनि यसको मास फर्म के हुन्छ त? मोची मास हुन्छ है, मोची मास हैन। मोचु भनेको बोक्नु, मोची मास भनेको चाहिँ बोक्छु हैन। अनि चाहिँ यसको चाहिँ अर्को पनि मिनिङ लाग्छ है, यानि कि छ भन्ने पनि मिनिङ लाग्छ हैन। छ, जस्तै अहिले म बुझाइदिन्छु है त है। अब यसको ते फर्ममा जाउँ है। ते फर्ममा चाहिँ चु हुँदा चाहिँ के लाउने? चिसाइ चु र ते लाउने। अनि के हुन्छ त? मोत्ते हुन्छ। अनि मोची मासको केसमा चाहिँ ची आउँदा के लाउने? चिसाइ चु र ते आउँछ। अनि के हुन्छ त? मोत्ते हुन्छ है, हैन। मोत्ते, यो चाहिँ मोची मास भनेको चाहिँ मोचु भनेको बोक्नु, मोची मास भनेको बोक्छु हैन। अनि मोत्ते भनेको चाहिँ बोक अथवा बोकेर भन्ने मिनिङ बुझिन्छ है। तर यो ते फर्म प्लस इमासको केसमा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ हैन, जस्तै बोक्नु भन्दाखेरि चाहिँ अलिकति छ भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ। किनभने चाहिँ हामीले चाहिँ कन्डिसन, अब सेन्टेन्सको कन्डिसन हेरेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, कि त बोकिरहेछ भने बुझ्नुपर्ने हुन्छ, कि त उसँग छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल हैन, तपाईँले के अरे पढिसक्नु भएको छ होला एउटा सेन्टेन्स हैन, कुरुमा वातासी वा हैन, वातासी वा कुरुमा ओ मोते इमास भनेर तपाईँले यो सेन्टेन्स कतैतिर पढिसक्नु भएको छ होला हैन। वातासी वा कुरुमा मोते इमास भने के हो त? अब यो केसमा चाहिँ हैन, अब कार त बोक्न सकिँदैन हैन, हैन, कार बोक्न सकिँदैन। अब यो केसमा के हुन्छ त? छ भन्ने मिनिङ लाग्छ है। वातासिवा कुरुमा मोतीमास भन्ने के हो त? मसँग कार छ भन्ने मिनिङ बुझिन्छ है। मसँग कार छ भन्ने मिनिङ बुझिन्छ हैन। अनि अर्को चाहिँ हैन, अब मसँग कार छ भन्ने मिनिङ त बुझियो हैन। अब अर्को पनि एउटा चाहिँ आरिमास पनि हालेर पनि बनाउन सकिन्छ हैन। आरिमासको केसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ वातासिवा कुरुमागा आरिमास भनेर पनि एउटा सेन्टेन्स छ है यो हैन। वातासिवा कुरुमागा आरिमास भने के हो त? मेरो चाहिँ हैन, मेरो कार छ, मेरो कार छ भन्ने मिनिङ बुझ्छ है। यानि कि मसँग कार छ नै भन्नु खोजेको भन्नुपर्दाखेरि चाहिँ हैन, वातासिवा कुरुमा गारिमास भने के हो त? मेरो कार छ भन्ने मिनिङ बुझिन्छ। माथिको चाहिँ वातासिवा कुरुमा मोतीमास भने के हो त? मसँग चाहिँ कार छ भन्ने मिनिङ बुझिन्छ हैन। यो मोचिमासको केसमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले छ पनि भनेर बुझ्नुपर्ने हुन्छ हैन। तर एक्ज्याक्ट छ चाहिँ आरिमासको चाहिँ आरिमास चाहिँ हैन, छको चाहिँ हामीले चाहिँ एक्ज्याक्ट चाहिँ आरिमास नै लगाउनु पर्ने हुन्छ। तर यसको यो दुईटाको के हो डिफ्रेन्स, यो कुन बेला चाहिँ मोतीमास भन्ने र कुन बेला चाहिँ हामीले आरिमास भन्ने भनेर चाहिँ हजुरलाई चाहिँ अलिकति कन्सेप्ट मैले जानेको, मैले बुझेको, मैले थाहा पाएको कुरा चाहिँ हजुरलाई सिकाउन जाँदैछु है त। यो चाहिँ आरिमासको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ कुरुमा छ, कुरुमा भनेको के हो त? यो अब्जेक्ट होइन, यो नाउन होइन। अब वातासिवा कुरुमा आरिमास भन्यो भने चाहिँ मसँग कार छ। यो आरिमासको केसमा चाहिँ कस्तो फोकस जान्छ भन्दाखेरि चाहिँ अब्जेक्टलाई फोकस जान्छ। अब्जेक्टलाई छ नि चाहिँ छ, के छ त? कार छ हैन। छ नि चाहिँ छ, के छ त? कार छ। यसरी चाहिँ आरिमासको केसमा चाहिँ अब्जेक्टलाई चाहिँ के जान्छ त? इम्पोर्टेन्ट जान्छ। अब्जेक्टलाई के हुन्छ त? फोकस जान्छ भने मोती इमासको केसमा चाहिँ कसलाई इम्पोर्टेन्ट गयो भन्दाखेरि चाहिँ टाइमको पिरियडलाई है, टाइमको पिरियडलाई। यो चाहिँ मोतीमासको केसमा चाहिँ समयलाई इम्पोर्टेन्ट जान्छ, टाइमको पिरियडलाई, यानि कि भइरहेको अवस्था हैन। यानि कि यो के हो त? तेफम प्लस इमास भनेको के हो त? यो प्रेजेन्ट है, प्रेजेन्ट कन्टिन्युस टेन्स हो हैन। यो प्रेजेन्ट कन्टिन्युस टेन्स यानि कि प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको चाहिँ समय हैन। यो चाहिँ समयमा चाहिँ इम्पोर्टेन्ट गयो हैन। वातासिवा कुरुमा मोतीमास भनेको चाहिँ मसँग कार छ भन्ने मिनिङ बुझ्यो हैन। छ नि चाहिँ छ, के छ त? कार छ। तर त्यो कार चाहिँ कहिलेसम्म छ त हैन? भइरहेको अवस्थामा छ क्या। जस्तै आजभन्दा कति 6 महिना अगाडि मैले कार किनेको थिएँ, अहिले पनि कार मसँग त्यही कार छ, अब आउने फ्युचरमा पनि मसँग कार त्यही कार हुनेवाला छ भन्दाखेरि के भयो त? यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स चाहिँ भइरहेको चाहिँ समयलाई के गर्यो त्यसले? यसले समयलाई इम्पोर्टेन्ट दियो। त्यही भएर वातासिवा कुरुमागा सरी वातासिवा कुरुमा मोतीमास भनेको चाहिँ मसँग कार छ भन्ने मिनिङ बुझ्यो क्या। यो चाहिँ केलाई कसलाई इम्पोर्टेन्ट दियो त? समयलाई इम्पोर्टेन्ट दियो। छ नि त छ होइन, तर लामो समयदेखि नै मसँग कार छ भन्ने मिनिङ बुझ्यो भने तलको चाहिँ के भन्दा वातासिवा कुरुमा गा आरिमास भन्दाखेरि चाहिँ मसँग छ, के छ त? कार छ होइन, अहिले छ, अब भोलि त अब नहुनु पनि सक्छ होइन। छैन भन्दा के भयो त? आरिमासेन। यसरी आरिमासेन वातासिवा कुरुमा गा आरिमासेन, मसँग कार छैन, यानि कसलाई फोकस गर्यो त? कारलाई इम्पोर्टेन्ट दियो। आरिमासको केसमा चाहिँ अब्जेक्टलाई इम्पोर्टेन्ट जान्छ कारलाई भने मोतीमासले चाहिँ यो चाहिँ प्रेजेन्ट कन्टिन्युस छ, यो चाहिँ समयलाई चाहिँ यसले चाहिँ अलिकति टार्गेट बनाएको हुन्छ। त्यसै गरी सेम यही केसमा चाहिँ सान्तोषी सानवा देन्ची जिसो मोतीमास भने के हो त? सान्तोषीजीले चाहिँ सान्तोषीजीसँग चाहिँ इलेक्ट्रोनिक डिक्सनरी चाहिँ उसँग छ भन्ने मिनिङ बुझिन्छ है। सान्तोषी सानवा देन्ची जिसो मोतीमास भने के हो त? सान्तोषीजीसँग चाहिँ इलेक्ट्रोनिक डिक्सनरी छ, यानि कि उसँग चाहिँ इलेक्ट्रोनिक डिक्सनरी छ भन्ने मिनिङ बुझिन्छ है। तर मैले इमा हालेँ सान्तोषी सानवा हैन, इमा सान्तोषी सानवा इमा देन्ची जिसो मोती इमास भन्यो भने चाहिँ सान्तोषीजीले चाहिँ अहिले जस्ट now अहिलेको समयमा है, जस्ट now हैन, अहिले चाहिँ इलेक्ट्रोनिक डिक्सनरी चाहिँ बोकिराख्नु भएको छ भन्ने मिनिङ बुझिन्छ। यसरी बुझ्नुभयो कि भएन है? त्यसै गरी अर्कोमा जाउँ, रेबुनमा जाउँ। कोनो काटारोगु हो मोराते मोई देशका भनेको के हो त? यो क्याटलग पाए पनि हुन्छ, हैन, यो क्याटलग चाहिँ पाउँदा पनि हुन्छ भनेर के गरेको त यो क्वेसन गरेको है त। अनि त्यसै गरी अर्कोमा छ ए यी देशियो, भइहाल्छ, दौजो भने के हो त लिनुहोस् भन्नु है। त्यसै गरी दुईमा छ कोनो जिसियो ओ खारितेमो यी देशका भने के हो त यो डिक्सनेरी सापटी लिए पनि हुन्छ अथवा यो डिक्सनेरी सापटी लिँदा पनि हुन्छ भनेर क्वेसन गरेको है। के भन्छ अर्कोले सुमिमासेन च्योत्तो हैन, यो च्योत्तोको पछाडि डट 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 आयो भने अथवा सुमिमासेन च्योत्तो भनेर च्योत्तोमा चाहिँ अलिकति लङ उच्चारण आयो भने सम्झिनुहोस् यो मान्छेले भ्याउँदैन, यो मान्छेले दिँदैन भनेर बुझ्नुपर्छ है। त्यो नेगेटिभमा जान्छ यो सुमिमासेन च्योत्तो गरेर चाहिँ नेगेटिभमा गयो हैन। सुमिमासेन च्योत्तो इमा चुखातेमास भनेको चाहिँ एक्सक्युज मी थोरै अलिकति एकैछिन भन्ने मिनिङ बुझिन्छ। अनि इमा चुखातेमास भनेको चाहिँ अहिले प्रयोग गर्दैछु भन्ने मिनिङ बुझियो। कोकोदे आसन्दे वा इखेमासेन भने के हो त यहाँ चाहिँ घुम्न अथवा खेल्न मनाइ छ है। इखेमासेनले चाहिँ हुँदैन भन्ने मिनिङ बुझिन्छ, इङ्ग्लिसमा चाहिँ प्रोहिबिटेड है। अनि के भन्छ अर्कोले हाई हुन्छ हजुर भन्नु है। अर्कोमा छ स्याकुसियोनो देनमा बाङ्गो हो सित्ते इमासका भने के हो त नगरपालिकाको टेलिफोन नम्बर थाहा छ भन्यो है। अनि के भन्नु उसले इए सिरिमासेन, अह थाहा छैन। यो चाहिँ तपाईँले चाहिँ पोइन्ट टु बी नोटेड है। यो चाहिँ अरू जस्तै अरू केसमा चाहिँ हामीले चाहिँ तेफम प्लस इमासेन लगाएर नेगेटिभमा बनाउनु मिल्छ। जस्तै फर इक्जाम्पल होइन, गोहान ओ ताबेते इमास भनेको के भयो त गोहानो ताबेते इमास भनेको चाहिँ खाना खाँदैछु भन्ने मिनिङ बुझिन्छ भने यसको नेगेटिभमा के हुन्छ त गोहान ओ ताबेते इमासेन भनेर हामीले नेगेटिभमा लान पाइन्छ है। गोहानो ताबेते इमासेन भनेको खाना खाएको छुइनँ भन्ने मिनिङ बुझिन्छ अथवा खाना खाइरहेको छैन भन्ने मिनिङ बुझिन्छ है त। अब हामीले चाहिँ तेफम प्लस इमासको नेगेटिभ चाहिँ तेफम प्लस इमासेन भनेर हामीले बनाउनु पर्छ है त। इमास भनेको चाहिँ होइन त्यही हो छ लिभिङ थिङ्समा पर्छ होइन, छ भन्ने मिनिङ बुझिन्छ। इमासेन भनेको चाहिँ लिभिङ थिङ्सको छैन भन्ने मिनिङ बुझिन्छ होइन। त्यही भएर गोहानो ताबेती इमास भनेको खाना खाँदैछु, गोहानो ताबेती इमासेन भनेको चाहिँ खाना खाएको छैन होइन। जस्तै अझै जाउँ न है, जस्तै खाइमोनो ओ होइन, खाइमोनो ओ सित्ते इमास भन्नु भने के भयो त सपिङ गर्दैछु भन्ने मिनिङ बुझिन्छ भने होइन। अनि यसको नेगेटिभ के हुन्छ त इमासेन होइन। खाइमोनो सित्ते इमासेन भनेको चाहिँ सपिङ गरेको छुइनँ भन्ने मिनिङ बुझिन्छ होइन, या त सपिङ गरिरहेको छैन भन्ने मिनिङ बुझिन्छ भने। तर यो केसमा चाहिँ होइन टेफम प्लस इमासेन कहिले पनि हुँदैन, यो चाहिँ तपाईँले ध्यान दिनु होला है। स्याकुसेनो देनो बाङ्गो सित्तीमासका नगरपालिकाको टेलिफोन नम्बर थाहा छ भनेर सोद्धाखेरि जहिले पनि यसको एन्सर के हुन्छ त इए सिरिमासेन, अँ थाहा छैन होइन। तपाईँहरूले चाहिँ फेरि झुकेर यसलाई चाहिँ होइन यसो नगर्नु होला, इए सित्ते इमासेन होइन, इए सित्तेमासेन भन्यो भने चाहिँ अह थाहा भइरहेको छैन भन्ने मिनिङ बुझिन्छ। हामी प्रायः जसो चाहिँ डाइरेक्ट होइन अँ थाहा छैन, जे सोध्दा पनि थाहा छैन भन्छौँ नि होइन र, अँ थाहा भइरहेको छैन त हतपति हामी भन्दिनौँ नि त। हो त्यस्तै केसमा जापानिजहरूले पनि डाइरेक्ट नै इए सिरिमासेन नै भन्छ। त्यही भएर चाहिँ होइन सित्ते इमासको केसमा तेफम प्लस इमास होइन, यो सित्ते भनेको यो तेफम भयो, इमास भनेको इमास भयो, तेफम इमास भयो होइन। अनि यसको केसमा कहिले पनि तेफम प्लस इमासेन हुँदैन, जहिले के हुन्छ त इए सिरिमासेन हुन्छ है। यो चाहिँ पोइन्ट टु बी नोटेड। हजुरहरूले चाहिँ इए सित्ते इमासेन नगर्नु मिल्दैन, यो मिस्टेक हुन्छ, यो चाहिँ अटोमेटिक नै बनेको हो। त्यही भएर हामीले चाहिँ यो सम्झिनै पर्छ, इए सिरिमासेन भनेर सम्झिने, अह थाहा छैन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, मारिया सान वा दोकोनी सुन्दै इमासका भन्छ है। मारिया सान वा दोकोनी सुन्दै इमासका भने के हो त मारियाजी चाहिँ मारियाजी चाहिँ कहाँ बस्दै हुनुहुन्छ भनेर क्वेसन गरेको छ है। अनि के भन्छ उसले मारियाले? ओसाकानी सुन्दै इमास भने के हो त? ओसाकामा बस्दैछु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, वानसान वा केकोन सित्ते इमासका भने के हो त? वानजीले चाहिँ विवाह गर्नुभएको छ, वानजी चाहिँ म्यारिड हो भनेको। अनि के भन्छ वानले? इए डोकुसिन देश, होइन सिङ्गल हो, होइन अविवाहित हो। डोकुसिन भने के हो त? सिङ्गल। इए डोकुसिन देश, होइन सिङ्गल छु, होइन I'm unmarried, होइन अविवाहित हो भनेको यो। अनि ओसिगोतो वा नान देशका भने के हो त? ओसिगोतो वा नान देशका भनेको चाहिँ तपाईँको जब के हो, अकुपेसन चाहिँ के हो, जब चाहिँ के हो भन्छ होइन। अनि त्यसै गरी यसको एन्सर के छ त? क्यौसी देश होइन, क्यौसी देश। क्यौसी देश भने के हो त? प्रशिक्षक हो होइन, यो टिचर नै भन्नु खोजेको यो प्रशिक्षक हो होइन। अनि कौकौदे ओसिएते इमास होइन, कौकौदे ओसिएते इमास भने के हो त? सिनियर हाई स्कुलमा सिकाउँदैछु भनेर यसरी चाहिँ हामीले मिनिङहरू बुझ्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो गोजाइमासु।